पिउने बानी परेको छ शराब आँसुको, पिउने बानी परेको छ शराब आँसुको। जहिलेदेखि चल्न थाल्यो, जहिलेदेखि चल्न थाल्यो बहाव आँसुको, पिउने बानी परेको छ शराब आँसुको। धनको खाता कता गयो, मनको उतै गयो। धनको खाता कता गयो, मनको उतै गयो। धनको खाता कता गयो, मनको उतै गयो, मनको उतै गयो। राख्ने खाता भेटिएन, राख्ने खाता भेटिएन हिसाब आँसुको। राख्ने खाता भेटिएन हिसाब आँसुको। जहिलेदेखि चल्न थाल्यो बहाव आँसुको, पिउने बानी परेको छ शराब आँसुको। यादको टाटो बनिसकेछ गालाको पाखामा, यादको टाटो बनिसकेछ गालाको पाखामा। जब पगली झर्यो आँखाबाट, जब पगली झर्यो आँखाबाट नकाब आँसुको। जहिलेदेखि चल्न थाल्यो, जहिले देखि चल्न थाल्यो बहाव आँसुको, पिउने बानी परेको छ शराब आँसुको, शराब आँसुको।
आदरणीय श्रोता, तपाईँ सुन्दै हुनुहुन्छ आजको विशेष कार्यक्रम अन्तर्गत रहेको कला र साहित्य। कला र साहित्यमा आज हामीले गजल विधालाई रोजेका छौँ। पक्कै पनि थाहा पाइसक्नु भएको छ। हामीसँग गजलकार तथा प्रगतिशील लेखक सङ्घका निवर्तमान अध्यक्ष मकवानपुरका हुनुहुन्छ पुरुशोत्तम आचार्य। गजल लेखनीको प्रारम्भ कहिलेबाट सुरु?
प्रमाणपत्र पढ्दादेखि अर्थात् कलेज जीवनको सुरुवात भएदेखि जति बेला गजल अलिअलि पढ्न थालियो र रेडियोमा कतिपय गजलहरू सुनिन्थ्यो पनि, त्यो बेलादेखि नै गजलप्रतिको एउटा क्रेज भनौँ, अनुराग अलिकति बढ्यो। पछिल्लो समय अलि म कम लेख्छु गजल। अर्को कुरा चाहिँ के भने सानैदेखि गीत गुनगुनाउन र मन लाग्थ्यो।
मन लाग्ने।
गजल गेय विधा हो, गजल गाउनकै लागि लेखिन्छ होइन। त्यसो त फेरि गजल वाचन गर्न नहुने होइन, म पनि वाचन गर्छु, गजल मार्फत विचार प्रवाह नै गर्ने हो। तर पहिला श्रुतिमधुर बनाएर श्रोतालाई आकर्षित गर्नको लागि चाहिँ गेय गुणले चाहिँ बढी प्रभाव पार्छ।
उठाए भोका नङ्गा हो मुक्ति समरको यात्रामा, उठाए भोका नङ्गा हो मुक्ति समरको यात्रामा। किसान जामी हो, झुटा किसान जामी हो, उषा प्रहरको यात्रामा, उठाए भोका नङ्गा हो मुक्ति समरको यात्रामा। बसौ निदाएर कति निस्कहे युवा निस्कहे, बसौ निदाएर कति निस्कहे युवा निस्कहे, बसौ निदाएर कति निस्कहे युवा निस्कहे, निस्कहे युवा निस्कहे। सुगौलीमा हराएको, सुगौलीमा हराएको देशको खबरको यात्रामा, सुगौलीमा हराएको देशको खबरको यात्रामा। जोट किसान जामी हो उषा प्रहरको यात्रामा, उठाए भोका नङ्गा हो मुक्ति समरको यात्रामा। झिलमिल छ दुनियाँ सबै, पिलपिल छ मेरो जलधरा। झिलमिल छ दुनियाँ सबै, पिलपिल छ मेरो जलधरा। झिलमिल छ दुनियाँ सबै, पिलपिल छ मेरो जलधरा। पिलपिल छ मेरो जलधरा। लाग्ने कि महाकालीको, लाग्ने कि महाकालीको मुटु असरको यात्रामा, लाग्ने कि महाकालीको मुटु असरको यात्रामा। जुट किसान जामी हो उषा प्रहरको यात्रामा, उठाए भोका नङ्गा हो मुक्ति समरको यात्रामा। अन्तिम शेर। अल्झेर फेदी मै कहाँ भेटिन्छ स्वर्ण चुचुरा, अल्झेर फेदी मै कहाँ भेटिन्छ स्वर्ण चुचुरा, अल्झेर फेदी मै कहाँ भेटिन्छ स्वर्ण चुचुरा, भेटिन्छ स्वर्ण चुचुरा। डाँडा र काँडा अनेकौँ, डाँडा र काँडा अनेकौँ हुन्छन् शिखरको यात्रामा, डाँडा र काँडा अनेकौँ हुन्छन् शिखरको यात्रामा। जोट किसान जामी हो उषा प्रहरको यात्रामा, उठाए भोका नङ्गा हो मुक्ति समरको यात्रामा, मुक्ति समरको यात्रामा।
समाज परिवर्तनको एउटा ऐना साहित्य, कला र गजल विधा शृङ्गारिक गजल लेख्ने चलन पनि उत्तिकै छ। यहाँले समाज परिवर्तनका लागि लेख्नुभएका यो गजल सुनाइरहँदाखेरि शृङ्गारिक गजल र भन्दा समाज परिवर्तनका लागि लेखिने यस्ता गजल लेख्न त निकै कठिन होला नि, होइन?
पक्कै पनि सुरुवाती चरणमा प्राय मान्छेले भनिन्छ एउटा मान्छे कवि, गजलकार या प्रेमी हो होइन, जीवनमा प्राय मान्छे हुन्छ भनेर भनिन्छ। त्यस्तै रहरले, सौखले होइन, लहर चलेर मनमा लाएर दुईवटा टुक्रा सुनाइहालौँ, कतै साथीलाई सुनौँ, कतै सङ्गिनीलाई सुनौँ, कतै कुनै कार्यक्रममा सुनौँ भनेर लेख्नु र सचेत भएर आम जो श्रम गर्छन्, जो उत्पीडनमा छन् ती मान्छेको पक्षमा सचेत भएर चिन्तनशील भएर लेख्नु पक्कै पनि अलिक फरक कुरा हो।
त्यो दिन आयो कि आएन तपाईँलाई चाहिँ साथी सङ्गीले
सुरुमा लेखियो, इमान्दार भएर भन्नुपर्छ, त्यही लेखनबाटै त्यो हुर्केको हो होइन, किनभने माहौल हेरेर लेखिन्छ होइन।
अपग्रेड हुनु हुर्किएको हो?
अरू साथी
त्यो दिनलाई सम्झेर एउटा गजल सुनाउन, त्यो माया प्रेमका ती दिनहरू तपाईँले पनि भोग्नु भएर आएको होला। अब विशेष गरी माया प्रेमलाई नै महत्त्व दिइन्छ गजलमा, प्रायः सचेत भएर लेख्नेहरू कमै छन् र धेरै उत्कृष्ट मध्येको उत्कृष्ट गजल हुन सक्छन् मेरो विचारमा समाज परिवर्तनका लागि लेखिने यस्ता गजलहरू
मैले सुरुवाती चरणमा लेखेको एउटा गजल छ, धेरै ठाउँमा गाएको पनि, त्यो सुनाउँछु।
हाम्रा श्रोताहरू पनि सुन्न होला एकछिन।
सायद यही एफएममा पनि मैले अगाडि आएर सुनाएको पनि हुनसक्छ होइन, त्यो एकपटक रेकर्ड पनि भएको छ अझ।
किन केही छ? हजुर,
म हुँ पुतली तिमी चाँदनी हौ, म हुँ पुतली तिमी चाँदनी हौ, म हुँ मूर्छनाया तिमी रागिनी हौ, म हुँ पुतली तिमी चाँदनी हौ।
वाह वाह वाह,
सजलमा डुबायो हराए नयनमा, सजलमा डुबायो हराए नयनमा, हराए नयनमा। सजलमा डुबायो हराए नयनमा, सजलमा डुबायो हराए नयनमा, हराए नयनमा। म पानी बनेया तिमी कामिनी हौ, म पानी बनेया तिमी कामिनी हौ, म हुँ मूर्छनाया तिमी रागिनी हौ, म हुँ पुतली तिमी चाँदनी हौ। छमगमग जगत यो रूपै त्यो खुलेमा, छमगमग जगत यो रूपै त्यो खुलेमा, रूपै त्यो खुलेमा। छमगमग जगत यो रूपै त्यो खुलेमा, छमगमग जगत यो रूपै त्यो खुलेमा, रूपै त्यो खुलेमा। म हुँ भृङ्गकी तिमी मधुवासिनी हौ, म हुँ भृङ्गकी तिमी मधुवासिनी हौ, म हुँ मूर्छनाया तिमी रागिनी हौ, म हुँ पुतली तिमी चाँदनी हौ, म हुँ पुतली तिमी चाँदनी हौ।
धेरै धेरै धन्यवाद छ यहाँसम्म आइदिनु भएकोमा यहाँलाई।
धन्यवाद यहाँलाई पनि र यहाँ लगायत सम्पूर्ण रेडियो नेट परिवार, प्रविधिका मित्र र विशेष गरी यो कार्यक्रमलाई दूरदराजमा जो सुनिरहनु भएको छ, आफ्नो काम थाती राखेर अर्थात् काम गर्दा गर्दै घरभित्र लोटाउँदा लोटाउँदै या डोको बुन्दा बुन्दै या केही गर्दा गर्दै जुनसुकै श्रममा रहेर जो सुनिरहनु भएको छ सम्पूर्ण आदरणीय समस्त श्रोताजनमा म हार्दिक आभार प्रकट गर्छु। यहाँहरूको समय मैले लिएँ, धन्यवाद।